हेलो सबैलाई, आज चाहिँ म बारीमा छु अनि बारीमा चाहिँ आज हाम्रो के के छ त म तपाईँहरूलाई देखाउने छु ल। अनि अहिले चाहिँ यहाँ म चाहिँ नजिकै अहिले सिजन छ नि हैन, यहाँ डल्लेको, अनि डल्लेको सिजन छ। अनि डल्ले म अझै धेरै पनि देखाउने छु अनि सागबारी तपाईँहरूलाई देखाउने छु। अनि अरू के के छ हेरौँ। तर अब धेरै चिसो लागेको कारणले गर्दा त्यस्तो साह्रो फल छैन, अलरेडी नै आमाले टिपिसक्नु भएको छ। तर पनि तपाईँलाई छोटो भए पनि थोरै भए पनि म तपाईँहरूलाई देखाउने छु है त। यहाँ चाहिँ रहेको छ डल्ले, यता फल्दैछ। बारी भनेको यही हो, सागबारी। यता आमा टिप्दै हुनुहुन्छ। हेलो आमा। ए, आमाले आधी टिपिसक्नु भएछ खोर्सानी। ल तपाईँले हेर्नु सक्नुहुन्छ, हामी जत्रै छ खोर्सानीको बोट। अनि यो चाहिँ चिसो लागेर होला सबै गएछ। ल हो, के भएको आमा त्यो?
सबै पहिलेर गएको यो।
ल तर त्यो रातो त रातो।
चिसो भएर यहाँको एक झ्याङ अस्ति सकेको।
ए खै कति टिप्नु भयो हेरौँ।
के हौ?
यहाँ मेरो साथीहरूलाई देखाउनु पर्यो नि त, युट्युब साथीहरूलाई। यहाँ पाकिरहेको छ।
अब पहिलो लागेको।
यता पाकिरहेको छ, यता पनि हल्का। एक महिना चाहिँ घाम लाग्नु भएको थियो, सबै पाकिसक्थ्यो। तर के गर्नु अब थाहा छैन कस्तो हुन्छ वेदर। यता चाहिँ मेरो श्रीमान हुनुहुन्छ, घाँस काटिराख्नु भएको छ। आज चाहिँ घाम लागेको छ, धेरै दिन पछाडि पानी परे पछाडि चाहिँ घाम लागेको छ। अनि हामी चाहिँ मल यसरी राख्छौँ है साथी हो, यो घाँस काटेर अनि यसरी मल हामी यसरी थुपार्छौँ। यो पछि अर्को वर्षको लागि मल बन्नेछ होइन त? हजुरको केही छ भन्नुपर्ने? केही छ?
के हुनु र यस्तो तातो घाममा यसरी घर किन्नु परेर दुःख भइरहेछ, घाँस काट्नु पर्यो, गाह्रो छ।
दुःख
अमेरिकामा सजिलो छ भन्छ सबैले, तर गाह्रो छ अमेरिका।
गाह्रो छ है।
यसरी घाँस काट्नु पर्यो। घाँस काटेन भने सिटीबाट चिठी आउँछ, बिल पठाउँछ, अनि बिल लुड्याएर तिराउँछ।
मेरो आमा चाहिँ त्यही त
बरु त्योभन्दा बरु आफै घाँस काट्यो, बेला बेलामा ठक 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 काटिबस्यो। आज मात्रै हो मैले काटेको, सधैँ चाहिँ मेरै बुढीले काट्थ्यो, आज चाहिँ दुःख भयो मलाई।
हो नि, आज चाहिँ तपाईँको टर्न हो नि त हौ। अनि यहाँ आमाले अब कति मिनट लाउने हो खोर्सानी बारी यस्तै छ है साथी हो। अनि टमाटर भनेको टमेटो भनेको यस्तो छ, गोलभेडा चिसो लागे पछाडि पाक्नु छोडिसक्यो, फल मात्रै छ, पाकेको छैन। यस्तरी भइ पो रहेछ, यस्तो पो भइरहेको रहेछ। अनि यहाँ चाहिँ टमाटर ल हेर्नु सक्नुहुन्छ, गोलभेडा सबै हरियो भइरहेको छ। अनि यो पनि साग हो, यो साग हो है त। अनि पर धनियाँ आउँदैछ, अब यो चाहिँ नेक्स्ट इयरको लागि यो धनियाँ साग पनि यो हिउँमा चाहिँ मर्दैन। अब यो जति पनि हामी खान्छौँ अनि खाइसके पछाडि हिउँ आइहाल्यो भने चाहिँ यो अर्को वर्षको लागि हुन्छ तपाईँहरूले पनि यदि तपाईँहरूले थाहा छैन भने चाहिँ अहिले नै रोप्नुहोस्। साग धनियाँ रोप्नु सक्नुहुन्छ। अनि कति खानुहुन्छ खानुहोस्, त्यस पछाडि रहेको चाहिँ अनि यति हिउँ परिहाल्यो भने चाहिँ तपाईँहरूले फेरि नेक्स्ट इयर हिउँ सके पछाडि खानु सक्नुहुन्छ है त। यस्तो ब्युटिफुल छ है, कति मिठो खालको। सबैसँग हामीले बाँडेर पनि खाइसकेको र अझै पनि आउँदैछ। प्रगति। यसपालि भनेको यस्तो यस्तै हो, धेरै फल्न सकेन, थोरै थोरै। अनि यस्तै छ हो साथी हाम्रोमा पनि। ओ यता अब उता नेपालमा त गाई गोरु पाल्थ्यो, यहाँ त कुकुर पालेको छ। अब त्यो कुकुर नै हो सबै थोक। यहाँ चाहिँ साथी भने पनि जे भने पनि कुकुर नै हो। यहाँ चाहिँ पल्लो घर छिमेकीको हो यो कुकुर चाहिँ। ऊ भुकिरहेछ। आमा भर्खर यहाँ आइपुग्नु भएछ, अझै छ यहाँ। अनि यो टिप्नै बाँकी छ, अनि त्यस पछाडि चाहिँ सक्छ होला। ल हजुरहरूले हेरिदिनु होला है त, हेरेर सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, तपाईँलाई कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला। Bye bye, thank you for watching.